Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज कार्तिक 17 गते शनिबार 2075 सालमा बन्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। आजको करेन्ट अफेयरमा फेरि म दुईवटा प्रश्न सोध्नेछु, त्यो प्रश्नको उत्तर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथै नेपाल ब्याङ्क लिमिटेडको भ्याकेन्सी आएको छ, त्यसको भ्याकेन्सीको भिडियो बनाइसक्नु भएको छ म्यामले। म आज राति लाइभ लिएर आउने प्रयास गर्छु, 9:15 बजे म इन्फर्म गरेर लाइभ आउँछु सिलेबस सम्बन्धी विस्तृत जानकारी लिएर। आजको समसामयिक जानकारी पहिला कुरा गरौँ जुन छ, सरकारले रामसार क्षेत्र माई पोखरीलाई 100 नयाँ पर्यटकीय गन्तव्यको सूचीमा राखेको छ। सरकारले मनाउन लागेको जुन नेपाल भ्रमण वर्ष छ 2020, त्यस अन्तर्गत नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूको सूची बनाउँदैछ। त्यो सूची अन्तर्गत माई पोखरीलाई पनि के गरिएको छ त, सहभागी गरिएको छ। माई पोखरीको बारेमा हेर्नुभयो भने 2008 सालमा विश्व रामसार सूचीमा सूचीकृत गरिएको थियो माई पोखरीलाई। कोप 13 चाहिँ भइरहेको छ, अहिले सञ्चालनमा छ। त्यस्तै माई पोखरीलाई हेर्नुभयो भने 2121 मिटर उचाइमा अवस्थित छ माई पोखरी। र त्यस्तै नेपाल भ्रमण वर्ष 2020 को राष्ट्रिय कार्यक्रम संयोजकमा हालै नियुक्त भएका को भएका हुन्? हालै नियुक्त भन्दा उद्योगी सुरज वैद्य नियुक्त भएका हुन्। सरकारले 2074 साउन 20 गते नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको थियो। नेपाल भ्रमण 2020 नेपाल सरकारले 2074 साउन 20 गते घोषणा गरेको थियो मनाउने भनेर, 2020 मा नेपाल भ्रमण वर्षमा मनाउने भनेर। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? यो प्रश्न छ एउटा, म चारवटा अप्सन हालिदिएको छु। त्यस्तै दोस्रो प्रश्न छ, सबैभन्दा बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका कुन हो? यहाँ पनि चारवटा अप्सन छ, हेरेर मजाले मलाई कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, त्यसले गर्दा तपाईँको प्र्याक्टिस चाहिँ बढ्छ। यो आजको दुईवटा प्रश्न भयो, यसको कमेन्ट बक्समा गर्नुहोला। त्यस्तै तपाईँले हामीलाई ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राम जहाँ तपाईँले पिडिएफलाई पाउनुहुन्छ, मैले पहिल्यै राखिसकेका पिडिएफ पनि तपाईँले जहिले सब्सक्राइब गर्नुहुन्छ त्यही दिनदेखि डाउनलोड गर्न सक्नुहुनेछ। सम्पूर्ण पिडिएफ मैले आफै निर्माण गरेको भएर तपाईँले त्यहाँनिर उपलब्धता गराइदिन्छु। जहिले असोज 20 गतेदेखिको करेन्ट अफेयरको पिडिएफ पनि त्यहीँ उपलब्ध छ। साथै कुनै भ्याकेन्सी आयो भने त्योसँग सम्बन्धित भ्याकेन्सीको पिडिएफ र अन्य सिलेबससँगको सम्बन्धित पिडिएफ पनि त्यहीँ राखिदिन्छु, त्यसबाट तपाईँले डाउनलोड गर्न चाहिँ सजिलो हुन्छ। त्यही भएर सब्सक्राइब गर्न नभुल्नुहोला। स्मार्ट जीके 4 युबाट हामी सम्पूर्ण सामाजिक सञ्जालमा उपलब्ध छौँ। त्यस्तै तपाईँले मलाई पर्सनली पनि फलो गर्न सक्नुहुनेछ मनोहर झा 4बाट फेसबुकमा। आजको करेन्ट अफेयर सुरुवात गरौँ। पहिलो प्रश्न राखेको छु मैले, कवि सूर्य प्रसाद लाकोजुको नेपाली कविता सङ्ग्रह घामको चुम्बनलाई कुन भाषामा अनुवाद गरिएको छ? हालै घामको चुम्बनलाई हिन्दी भाषामा अनुवाद गरिएको छ। हिन्दी भाषामा नेपाली कथा सङ्ग्रह घामको चुम्बनलाई हिन्दी भाषामा अनुवाद गरिएको छ। यसको अनुवादित नाम हेर्नुभयो भने दिवाकरका चुम्बन लेखिएको छ। दिवाकरका चुम्बन भनेर हिन्दी भाषामा यसको नामाकरण गरिएको छ भने यो भारतको आसाम निवासी साहित्यकार तथा अनुवादक हुनुहुन्छ चन्द्रमणि उपाध्याय, उहाँले यसलाई के भन्छ अनुवाद गर्नुभएको छ। चन्द्रमणि उपाध्याय, सम्झिनुहोस्, चन्द्रमणि उपाध्याय उहाँले के गर्नुभएको छ त अनुवादित गर्नुभएको छ। लेख्नुभएको ओरिजिनली कसले हो? नेपाली भाषामा सूर्य प्रसाद लाकोजुले लेख्नुभएको हो र यसलाई अनुवाद कसले गरेका हुन्? चन्द्रमणि उपाध्यायले अनुवाद गरेका हुन्। हालसम्म यो चाहिँ मैले किन ल्याएँ, अहिले जुन नेपाली ब्रिटिस आर्मीहरू छन्, आफ्नो कार्यकाल समाप्त गरेर बस्नुभएको छ, उहाँहरूले केही आन्दोलनका कार्यक्रमहरू गर्दै हुनुहुन्छ, त्यही भएर मैले लिएर आएँ यो। हालसम्म ब्रिटिस गोर्खा सैनिकले कतिवटा भिक्टोरिया क्रस पाउन सफल भएका छन्? नेपाली सैनिक भिक्टोरिया क्रस पाउने चाहिँ 13 जना, बेलायतमा काम गर्ने गोर्खाली सैनिक भनौँ, 13वटा भिक्टोरिया क्रस प्राप्त गरेका हुन्। त्यस्तै 2वटा जर्ज क्रस पनि प्राप्त गर्न सफल भएको छ। जर्ज क्रस भनिन्छ, एउटा त भयो भिक्टोरिया क्रस, त्यो चाहिँ 13वटा, अनि त्यसपछि जर्ज क्रस चाहिँ 2वटा र अरू तम्काहरू हेर्नुभयो भने 6500 जति नेपाली सेनाले प्राप्त गरेको छ। त्यस्तै नेपाली सेना होइन, ब्रिटिस गोर्खा सेना भनौँ, ब्रिटिस गोर्खा सेनाले। त्यस्तै नेपालबाट चाहिँ अथवा भनौँ नेपालले 1816देखि नै सैनिक मोर्चाहरूमा ब्रिटिस पक्षबाट लडेका छन्। विश्वयुद्धहरू भनौँ अथवा अन्य सम्पूर्ण लडाइँहरू जुन ब्रिटिसले लडेका छन् त्यहाँबाट नेपालीले लडिआएका छन् 1816देखिबाट। तेस्रो प्रश्न राखेको छु, world corporate games 2019 कुन देशमा हुने भएको छ? उक्त खेल भने कतारमा हुने भएको छ। राष्ट्रपतिको कतार भ्रमण, त्यहाँबाट उपलब्धि, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, सम्पूर्ण कुराको एउटा मैले भिडियो बनाएँ हिजो राति, त्यो चाहिँ हेर्न नभुल्नुहोला। म यसमा लिङ्क राखिदिन्छु, लिङ्क भन्दा नि तपाईँले त्यहाँनिर पाउनुहुन्छ लास्टमा भिडियो सकुन्जेल सकेपछि त्यहाँबाट हेर्न सक्नुहुनेछ अथवा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै ग्लोबल पासपोर्ट इन्डेक्स, यहाँ चाहिँ तपाईँहरूलाई कन्फ्युजन हुन्छ। केही दिन अगाडि मैले लिएर आएको थिएँ पासपोर्ट इन्डेक्सको बारेमा। उक्त पासपोर्ट इन्डेक्स भने हेनली पासपोर्ट इन्डेक्स थियो। हेनली पासपोर्ट इन्डेक्स अनुसार नेपालको पासपोर्ट कति पावरफुल छ त? पावरफुल अनुसारमा 101 नम्बरमा रहेको छ हेनली पासपोर्ट इन्डेक्स 2018 अनुसार। तर एउटा कुरा के याद गर्नुहोस्, यहाँ कन्फ्युज नहुनुहोस्, जहिले चाहिँ क्वेसन सोद्धा चाहिँ यो वर्ष 2018मा दुईवटा इन्डेक्स आएको छ, एउटा चाहिँ हेनली पासपोर्ट इन्डेक्स, अर्को चाहिँ ग्लोबल पासपोर्ट इन्डेक्स। पहिला कुरा गर्छु म ग्लोबलको, त्यसपछि हेनलीको पनि थोरै जानकारी गराउँला। ग्लोबल पासपोर्ट इन्डेक्समा हेर्नुभयो भने नेपालको स्थान 81औं स्थान रहेको छ, 81th स्थान। नेपालसँगै अरू दुईवटा देश पनि छन् जुन 81औं स्थानमा पर्न सफल भएको छ। त्यस्तै ग्लोबल पासपोर्ट इन्डेक्स अनुसार भने टपमा चाहिँ सिङ्गापुर रहेको छ, टपमा चाहिँ सिङ्गापुर भयो र त्यसपछि चाहिँ जर्मनी रहेको छ। कुन अनुसार? ग्लोबल पासपोर्ट इन्डेक्स अनुसार। तर यदि हेनली पासपोर्ट इन्डेक्सको कुरा गर्नुहुन्छ भने टपमा को रहेको छ? जापान रहेको छ। टपमा जापान रहेको छ हेनली पासपोर्ट इन्डेक्स अनुसार है। अनि नेपाल चाहिँ 101औं स्थानमा रहेको छ हेनली पासपोर्ट इन्डेक्स अनुसार। मैले पासपोर्ट इन्डेक्सको पनि एउटा छुट्टै भिडियो बनाइदिएको छु, पासपोर्ट इन्डेक्स कसरी निर्माण गरिन्छ, कसरी पासपोर्टलाई पावरफुल भनिन्छ भन्ने कुराहरूलाई विस्तृत रूपमा जानकारी गराएको छु, हेर्न सक्नुहुनेछ प्लेलिस्टमा गएर, करेन्ट अफेयरकै प्लेलिस्टमा होला त्यो। Which country had developed world first flexible phone? विश्वको पहिलो फ्लेक्सिबल फोन जसलाई बाङ्गो गर्न सक्ने, यस्तो आकार गर्न सक्ने, तपाईँले स्ट्रेट पनि राख्न सक्ने, कुन देशले निर्माण गरेको छ? देश हेर्नुभयो भने चाइना रहेको छ भने उक्त फोनको नामाकरण पनि गरिएको छ र उक्त फोनको नाम भने फ्लेक्सी पाई रहेको छ, फ्लेक्स पाई रहेको छ। र कुन टेक्नोलोजीले लन्च गरेको छ भनेर पनि कहिले सोध्न सक्छ। जस्तै रोबोटको आएको थियो, बोल्ने रोबोट, त्यसमा कुन कम्पनीले गर्यो भनेर भन्दै थियो। यसमा चाहिँ रोयु टेक्नोलोजीले, रोयु टेक्नोलोजी चाइनाको ठुलै टेक्नोलोजी हो यो, उसले चाहिँ निर्माण गरेको छ स्मार्टफोन जुन चाहिँ फ्लेक्सिबल हुन्छ, फ्लेक्सिबल। र यो पहिलो फ्लेक्सिबल फोन हो स्मार्टफोन, र फ्लेक्सिबल फोन चाहिँ चाइनाबाट बनाएको, रोग कम्पनीले बनाएको र यसको नाम चाहिँ फ्लेक्स पाई रहेको छ, फ्लेक्स पाई। अब आउँछ world vegan day. World vegan day कुन दिन मनाइन्छ? यो भेगनबाट तपाईँलाई कन्फ्युजन हुनसक्छ। भेगनको अर्थ पनि भेजिटेरियन सरह हुन्छ, तर एउटा हुन्छ world vegetarian day. World vegetarian day भने अक्टोबरको पहिलो दिन मनाइन्छ, तर वर्ल्ड भिगन डे भने नोभेम्बरको पहिलोमा मनाइन्छ। भनेपछि के डिफ्रेन्स छ त वर्ल्ड भिगन डेमा र के डिफ्रेन्स छ वर्ल्ड भिगन डे र वर्ल्ड भेजिटेरियन डे? पहिला कुरा गरौँ भेगन र भेजिटेरियनमा।
भिगन भन्ने कस्तो हुन्छ, भेजिटेरियन भन्ने पहिला कुरा गरौँ। जसरी तपाईँले एनिमल खानुहुन्न, कुनै पनि सरी एनिमल भन्दाखेरि तपाईँले मासु खानुहुन्न, माछा मासु खानुहुन्न, अन्डा खानुहुन्न भने तपाईँ के भयो त? भेजिटेरियन हुनुभयो। तपाईँ यदि मासु अन्डा खानु भएन भने तपाईँ भेजिटेरियन हुनुभयो। तर एनिमलबाट आएका कुनै पनि प्रोडक्ट नखाने मान्छे के भयो त? भेगन भए। ऊ चाहिँ भेगन भयो। जस्तै कि मानौ सपोज गरौँ कोही मान्छेले घिउ, मह, मौरीबाट आएको मह, दुध केही पनि खाँदैन भने त्यो चाहिँ के भयो त? भेगन भयो। फेरि क्लियर हुनुहोस्, भेगन भनेको एनिमल प्रोडक्टै नखाने, एनिमलबाट बनेका कुनै पनि प्रोडक्ट नखाने, जसरी मह, दुध, त्यो केही पनि नखाने मान्छे चाहिँ भेगन भयो। उसले चाहिँ एनिमलसँग आएको एनिमल प्रोडक्ट केही पनि नखाने। भेजिटेरियन भनेको अरू दुध, दही यिनीहरू चाहिँ खाने, घिउ खाने, मही खाने, मात्रै माछा मासु नखानेलाई के भनिन्छ? भेजिटेरियन भनिन्छ। 7 नम्बरको प्रश्नले भन्दैछ 2075 कार्तिक 17 आजको दिनबाट एउटा नेपालको एउटा ठाउँमा केबल कारको निर्माण भई सुरुवात भएको छ, सञ्चालनमा आएको छ। उक्त ठाउँ कुन हो भनेर प्रश्नले सोध्दैछ। उक्त ठाउँ भने दोलखा रहेको छ। दोलखाको प्रसिद्ध धार्मिक स्थल छ एउटा कालिङचोक भगवती। उक्त कालिङचोक भगवतीमा 1 किलोमिटर लम्बाइको केबल कार निर्माण भएर आजैबाट 2075 कार्तिक 17 गतेबाट सञ्चालनमा आएको छ। सम्झिनुहोला, यो चाहिँ सञ्चालन भएको 17 गतेबाट हो भनेर र दोलखाको धार्मिक स्थल कालिङचोकमा निर्माण भएको छ र यसको दूरी 1 किलोमिटर रहेको छ। सन् 1971मा भएको पुरानो ढाँचाको सम्झौतालाई परिमार्जन गरी हाललाई कुन देशसँग नेपालले हवाई सम्झौता, हालै कुन देशसँग नेपालले हवाई सम्झौता गरेको छ? उक्त देश रहेको छ थाइल्यान्ड। 47 वर्ष पुरानो अथवा 1971 सालमा भएको सम्झौतालाई परिवर्तन गरी अब 28वटा रुट नेपालले थाइल्यान्ड लान पाउने र 28वटा थाइल्यान्डले नेपाल ल्याउन पाउने भन्ने सम्झौता भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा गुठी संस्थान स्थापना भएको आज कति वर्ष पुरा भएको छ? 2075 कार्तिक 17 गते आज गुठी संस्थान 54 वर्ष बितेर 55 वर्षमा लागेको छ। आजबाट 55 वर्ष घाट, आज 54 वर्ष घाट मनाई 55 वर्षमा प्रवेश गरेको छ गुठी संस्थान। आजको अन्तिम प्रश्न हेर्दा, आजको अन्तिम प्रश्नको कुरा गर्ने हो भने डेनमार्क स्थित गैर सरकारी संस्थान DCA नेपालले आयोजना गरेको छोटो भिडियो प्रतियोगितामा सम्मानजनक महिनावारी विषयमा निर्माण गरिएको चलचित्र फर्स्ट ब्लड, जसलाई के भन्छ हामी सर्ट फिल्म पनि भन्छौँ, फर्स्ट ब्लडले अवार्ड जितेको छ। र यो सँगै आजको कार्तिक 17 गतेको समसामयिक जानकारी यहीँ समाप्त हुन्छ। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी लाइक बटन थिची तपाईँले बेल आइकन पनि थिच्न नभुल्नुहोला। साथै अन्य भिडियोहरूको लागि तपाईँले च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ र साथै हामीलाई तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम, टेलिग्राम जहाँ पनि स्मार्ट जीके 4U हेर्न सक्नुहुनेछ। स्मार्ट जीके 4Uबाट तपाईँले हामीलाई फलो गरी त्यहाँबाट विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। हस्त, धन्यवाद।